चुप्प है, खालि केटाहरूलाई मात्र चुप्प, एकजना पनि केटी अगाडि छैन, के चुप्प गर्ने? झन् त्यो लाली चाहिँ यता सल्केला भने त उतै फिर्ता पो जाने भयो त। अनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने मजाले ताली बजाउनु त एकचोटि। अलि पुगेन कि पछाडिबाट ताली पुगेन। यस्तो गर्मीमा पनि एउटा हात चाहिँ चट्ट खल्तीमा हालेर आउनु भएको है क्या। एकचोटि सबैजनाले हात दुइटै झिकेर ताली ठोकिदिनुहोस् त। बल्ल पनौतीमा जात्रा लाग्यो जस्तो लाग्यो है। सन्चै हुनुहुन्छ? को को सन्चै हुनुहुन्छ? केटी बिहे गरे। तपाईँहरूलाई केटा मनपर्छ भने केटा बिहे गर्नुहोस् है, म खाली छु। त्यही भएर बुढीको सुरुवाल लाएर आएँ। केटी साह्रै मनपर्छ क्या हजुर, त्यही भएर बुढीको सुरुवाल लाएर यी नपत्या भयो। हेर्नुहोस् त, राम्रो देखिन्छ होइन त? हिप राम्रो देखिन्छ होइन? हो, त्यही भएर बुढी चाहिँ अन्त लागि म चाहिँ सट्ट नयाँ सुरुवाल चोरेर यता परगामतिर लाएँ। कस्तो देखिन्छ बुढीको सुरुवालमा? राम्रो देखिनेले ताली ठोकिदिनुहोस्। अब मलाई बुढीदेखि घृणा लाग्दै आयो हेर्नुहोस्, अघिसम्म राम्रो लागेको थियो, किन होला थाहा छ? सुन्दै जानुहोस्। बुढीले मलाई साह्रै हेला गर्न थाले। अधिकार चाहियो रे हजुर, अधिकार। पहिला त 25% थियो, 45 रे, अहिले 50 रे, हुँदा हुँदै घर त मलाई 75% चाहियो भनेर टाउको खाँदैछु हजुर। के तपाईँहरू 75% अधिकार दिन सक्नुहुन्छ बुढीलाई? अब सुन्नुहोस्, मैले त दिएँ 75% अधिकार दिएर विदेशतिर लाएँ। मलेसिया गएको, मलेसिया गएर चाहिँ त्यहाँ उता लामी डाँडा कुन्ने के के भन्ने ठाउँतिर घुमेँ। 25% अधिकार छ। घर लुइका लुइ लुइका लुइ विदेशबाट आएको आउँदाखेरि त 15% अधिकार त छिमेकी बामपुट्केले पो लुटिसकेको थियो। जम्मा 10% अधिकार भएको मान्छेमा जम्मा 10% अधिकार। के तपाईँहरू चित्त बुझाउनुहुन्छ 10% अधिकारमा? चित्त बुझाउनुहुन्न भने ताली ठोक्नुहोस्। अनि अब मलाई भन्न मन लागेको चाहिँ भर्खर आउँदै थिएँ, त्यहाँ बाटोमा आउँदाखेरि चाहिँ हाम्रो माओवादी नेता प्रचण्ड चिन्नुहुन्छ? प्रचण्ड चिन्नेले हात खड्याउनुहोस् त। प्रचण्डको मान्छे त होइन नि। प्रचण्ड बाले चाहिँ मलाई के भन्नुभएको थियो भने, जा भन्न फकाउनै खोज्नुहुन्थ्यो त्यो। मैले चाहिँ बुढाले मेरो पार्टीमा प्रवेश गर भन्न फकाउनु लागेछ भनेर, होइन होइन बुढा म आउँदिनँ भनेको, यता आउनु यता प्रोग्राममा जानु लाग्यो अरे ठाउँ, एउटा मिठो गीत गाएर आउन मेरो बारेमा भने। प्रचण्ड बाको गीत सुन्ने हो? सुन्ने जतिले ताली ठोक्नुहोस्। अलि पुगेन। अब सुन्नुहोस् प्रचण्ड बाको गीत। ए राति सपनीमा एउटा कुर्सी देखे, त्यही कुर्सी पाउन प्रचण्ड लेखे। राति सपनीमा एउटा कुर्सी देखे, त्यही कुर्सी पाउन प्रचण्ड लेखे। जङ्गलमा छिरियो राजतन्त्र चिरियो, देश नै फिरियो आहा। वाइसिएल खटाइयो, जनतालाई ठटाइयो, बाबुराम लगाइयो, दुलाभित्र भगाइयो आहा। मैले त्यही भएर चुनाव जित्या, मैले त्यही भएर कुर्सी पाएको, मैले त्यही भएर चुनाव जित्या, मैले त्यही भएर कुर्सी पाएको। कस्तो छ गीत प्रचण्डको? ठिक छ? धेरै महँगी लगाइरहेछ हौ हजुर। ए हेर्नु न टी सर्ट कति राम्रो छ, परार किन्या 450मा। हेर्नुहोस् त, महँगीले बढ्दा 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 सुरुवालले तल सुरुवालै लाउन नपर्ने भइसक्यो। 450को सुरुवाल महँगीले तन्केर हेर्नुहोस् त, सुरुवालै लाउन नआउने टी सर्ट त। ल सुरुवालको काम छ त? छैन नि। त्यही भएर महँगी भने जस्तोलाई भन्छ। हेर्नुहोस्, 450को टी सर्ट 850 जाने गरेर तन्किसकेको छ। ल हेर्नुहोस्। अब चाहिँ मलाई धेरै कुराले हँसाउने मन छ, तर पनि म यति धन्यवाद दिन चाहन्छु कि हाम्रो भाका हाम्रो लोक संस्कृति प्रतिष्ठान नेपाल पनौती नगर समितिलाई धेरै धेरै धन्यवाद दिँदै अरू यहाँ हुने सम्पूर्ण हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि।